सम्पूर्णमा शुभ बिहानी, नमस्कार। म सुमना श्रेष्ठ, प्रतिनिधि सभा सदस्य। हिजो मैले हाम्रो प्रधानमन्त्रीज्यूलाई एउटा 4 पानाको पत्र र 13 पानाको अनुसूची बुझाएको थिएँ। त्यो चाहिँ नि यो त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको जुन कार्यविधि उहाँहरूले पास गरेर 15 दिनको समयमा दरखास्तहरू लिने काम गर्नुभएको छ, त्यो कार्यविधि मसिनोसँग केलाउने हो भने त्यसमा एकदम धेरै त्रुटिहरू छ। र प्रधानमन्त्रीज्यू स्वयंले धेरैवटा ठाउँमा आश्वासन हामीलाई के दिनुभएको थियो भन्दाखेरि अबको कुलपति राजनैतिक भागबण्डाबाट आउँदैन र अबको कुलपतिले चाहिँ नि त्रिभुवन विश्वविद्यालयलाई विश्वस्तरीय दर्जामा लान्छ भनेर उहाँहरूले धेरै ठाउँमा बोल्नु भएको छ। तर उहाँले बोलेको अनुरूप काम चाहिँ भएन भनेर मैले त्यो पत्र बुझाएको हुँ। तपाईँहरूलाई यसैबारे केही जानकारी दिउँ भनेर म लाइभ आउँदैछु। सर्वप्रथम त यसको के के त्रिवीको लागि मागहरू राखेका छन् भन्दाखेरि मास्टर्स डिग्री अथवा त्योभन्दा माथिको भनेर पहिलो बुँदामा त्रिवीको कुलपति यस्तो हुनुपर्छ भनेर भनेका छन्। दोस्रो बुँदामा चाहिँ नि यो प्रोफेसर हुनुपर्छ, प्रोफेसर पदमा काम गरे हुनुपर्छ भनेर लेखेका छन्। त्रिवीकै आफ्नो उहाँहरूको आफ्नै कार्यविधि हेर्ने हो भने त्यो प्रमोसनको अथवा केहीको हेर्ने हो भने कोही पनि मान्छे विद्यावारिधि नहेरिकन, पिएचडी नगरिकन, मेडिकल लाइनको केसमा चाहिँ डिएम एमसिएच भन्ने रहेछन् होइन, त्यो नगरिकन चाहिँ नि प्रोफेसर हुनै नपाउने रहेछ। र कति यो पोइन्ट पनि पछि ग्रेडिङ रुब्रिक भन्ने हुन्छ होइन, को मान्छेको कस्तो खाले एप्लिकेसन आयो त्यही अनुसार हाम्रो ग्रेडिङ पनि हुन्छ। अनि विद्यावारिधि गरेकोमा चाहिँ नि 5 पोइन्ट एक्स्ट्रा राखेका छन्। भनेपछि जब उपकुलपति अनि त्रिवीभित्रै पनि कस्तो छ भन्दाखेरि यो 3-4 वर्ष अगाडि होराइजेन्टल एन्ट्री गर्दाखेरि पिएचडी विद्यावारिधि हुनै पर्ने कुरा उहाँहरूले राख्नुभएको छ। भनेपछि हामीलाई चाहिने कुलपति त यस्तो हुनुपर्छ, टियुको सबैभन्दा धेरै पिएचडी विद्यावारिधि भएको फ्याकल्टी छ होइन, भनेपछि त्यो फ्याकल्टीलाई त विश्वमा चिनाउने काम गर्न सक्ने मान्छे हामीलाई चाहिन्छ। हामीले अहिलेसम्म टियुको लिडरसिप कस्तो खाले मान्छे चाहिन्छ भन्दाखेरि जहिले पनि कसरी यसलाई व्याख्या गरिएको छ भन्दाखेरि त्यो भातृ सङ्गठनहरूले ताला लगाइदिन्छ, त्यहाँ कचकच हुन्छ, त्यो मिलाउन सक्ने सोच लिएर त्यो कार्यविधि बनाएको जस्तो छ के। किनभने 35 पोइन्ट चाहिँ नि त्यसको भिजन पेपर 15 दिनमा भिजन पेपर लेख, यसको वर्क प्लान बनाऊ, अनि टियुमा के के समस्याहरू छ त्यो लेख भन्दाखेरि त त्यसले के गर्यो भन्दा त्रिवीभित्र भएको मान्छेहरूले चाहिँ त्यसले बढी प्रोत्साहन दिने भयो, बढी बेनिफिट दिने भयो। अनि प्रधानमन्त्रीज्यूले देशमा अथवा विदेशमा भएका नेपालीहरूले पनि यसमा आवेदन भर्न सक्ने जुन बनाउने परिकल्पना गरेर उद्घोष गर्नुभएको थियो त्यो त भएन। र त्रिवीकोमा अहिले एकदम मलाई एकदम चित्त नबुझेको र हामीलाई चित्त बुझ्न नहुने कुरा के हो भन्दाखेरि त्रिवीको कुलपतिको लिडरसिप कस्तो हुनुपर्छ त? हामीले त त्रिभुवन विश्वविद्यालयले लाखौँ लाख विद्यार्थीहरू हरेक वर्ष उत्पादन गर्छन्। यी विद्यार्थीहरू नै अब आउने भावी राजनीतिकर्मी हुन्छ, भावी लोकसेवा दिएर ब्युरोक्रेसीमा जाने हुन्छन् होइन, कर्मचारी तन्त्रमा जाने हुन्छन्, यी डाक्टर हुन्छन्, नर्सेस हुन्छन्, यिनै हाम्रो पाइलट हुन्छन्। भनेपछि देशको विभिन्न निकायमा जनतालाई, देशलाई अगाडि बढाउन उद्यमीहरू निकाल्छन् होइन, निकाल्नु पर्ने हो। भनेपछि देशको सबै संरचनामा उच्च शिक्षाको एकदम ठुलो महत्त्वपूर्ण then हुने ठाउँमा उच्च शिक्षालाई हाँक्न नसक्ने मान्छे यदि त्रिभुवन विश्वविद्यालयको कुलपति भयो भने त हामी फेरि पछाडि धकेल्छौँ के। अब यो राम्रो मौका के छ भन्दाखेरि प्रधानमन्त्रीज्यूले 3 महिनाको लागि निमित्तको पोजिसन फेरि गरिदिनु भएको छ होइन। अब 3 महिना हामीसँग समय छ भनेपछि हामीहरू सबैले चाहिँ नि अब यो बुझ्न जरुरी छ, त्रिवीको लिडरसिपमा उपकुलपति जस्तोकोमा कस्तो मान्छे चाहिन्छ जसले अन्तर्राष्ट्रिय स्तरको रिसर्च गरेको होस् होइन। अनि यो अचम्म लाग्ने चाहिँ नि महावीर पुन्जीले कतिचोटि भन्नुपर्ने हो यो होइन, धेरैचोटि भनिसकेँ, यो रिसर्च अनुसन्धान नभइकन देश अगाडि बढ्दैन, साँच्चै देश अगाडि बढ्दैन के अनुसन्धान र यो इनोभेसन भएन भने, यसमा हामीले लगानी लगाएनौँ भने। अनि त्यो लगानी लाउने मूल ठाउँ कहाँ हुन्छ? विश्वविद्यालयहरू हुन्छ। उपकुलपतिले त आफ्नो भएभरको पिएचडी विद्यावारिधि भएको फ्याकल्टीलाई त्यो अन्तर्राष्ट्रिय रिसर्च ग्रान्टहरू कसरी लिने होइन, त्यहाँसम्म अन्तर्राष्ट्रिय पियर रिभ्यू जर्नलमा कसरी पब्लिस गर्ने, त्यहाँ स्तर उन्नति गर्नमा लाग्नुपर्ने हो। त्रिभुवन विश्वविद्यालयको अहिले हाम्रो ऱ्याङ्किङ कति छ, हामीले 4 वर्षमा कहाँ लाने भनेर त्यो भिजनका साथ काम गर्नुपर्ने मान्छेमा चाहिँ नि अब त्यो कार्यविधिमा के छ भन्दा एउटा किताब, प्राज्ञिक किताब पब्लिस भएको हुनुपर्छ। अनि उहाँले ब्राकेटमा के लेखेछन् भन्दा आइएसबिएन नम्बर चाहिँ नि हुनैपर्छ भनेको छ। तपाईँहरूले एकतालि आइएसबिएन नम्बरको फुल फर्म हेर्नुहोस् त, इन्टरनेसनल स्ट्यान्डर्ड बुक नम्बर हो, त्यो सिर्फ ट्र्याकिङ नम्बर हो। आइएसबिएन नम्बर हुँदैमा त्यो चाहिँ प्राज्ञिक, आइएसबिएन नहुँदैमा अप्राज्ञिक हुँदैन। आइएसबिएन नम्बर 300 रुपियाँमा त्रिवीबाट लिन मिल्छ, त्रिवीमा फर्म एउटा भरेर, त्यसको पनि मैले अनुसूची बनाएर दिएको छु। भारतमा निशुल्क लिन मिल्छ, अमेरिकामा निशुल्क सशुल्क लिन मिल्छ, क्यानाडामा निशुल्क लिन मिल्छ, यो बेलायतमा 90 पाउन्ड जति तिरेर लिन मिल्छ। भनेपछि यो त हाम्रो 300 रुपियाँमा त्रिवीको फर्म फिल गरेर इन्टरनेसनल स्ट्यान्डर्ड बुक नम्बर लिने मिल्ने त्यो आइएसबिएन नम्बरले प्राज्ञिकता त देखाउन, प्राज्ञिकता त त्यसले देखाउँछ जुन बेला इन्टरनेसनल अन्तर्राष्ट्रिय पियर रिभ्यू के मैले केही लेखेँ भने त्यसको अरू 4-5 जना रेफ्री जस्तो हुन्छ, उहाँहरूले हेर्नुहुन्छ यो चोरिएको हो कि यसमा बौद्धिक त्यो एकाडेमिक रिगर कति छ भनेर। त्यस्तो जर्नलमा पब्लिस भएको कुरा पो हामीले त्यस्तो काम गरिसकेको मान्छे के त्यो कामै हो क्या अब अनुसन्धान गर्ने, त्यसपछि त्यसको पेपर पब्लिस गर्ने, त्यो अनुसन्धानलाई सपोर्ट गर्नलाई राष्ट्रिय अन्तर्राष्ट्रिय अनुसन्धानको ग्रान्टहरू लिने, अनि अन्तर्राष्ट्रिय जगतमा त्यो विधामा काम गरिरहेको राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा चिनिने त्यस्तो मान्छे हामीलाई चाहिन्छ। त्यसकारण मैले हिजो पत्र बुझाएँ, मैले यो सबै हरेक बुँदा प्रधानमन्त्रीज्यूलाई पनि बुझाएको छु। मैले यो सबै प्रधानमन्त्रीज्यूलाई के के बुझाएँ यो सबै मेरो सामाजिक सञ्जालमा पनि राखिदिएको छु, हजुरहरूले पनि एकतालि पढ्नुहोला। अबको त्रिभुवन विश्वविद्यालयको उपकुलपति तगडा मान्छे आयो, राजनीतिकर्मी त आउनु नै भएन। अहिलेको एकतालि हेर्नुहोस् त कस्तो कस्तो मान्छेले अप्लाई गरेका छन्, योग्य अयोग्य के भन्छ। एउटा पोइन्ट चाहिँ नि कार्यविधिमा के छ भन्दाखेरि सार्वजनिक पद धारण गर्न योग्य हुनुपर्छ। त्यो योग्य भयो, त्यो योग्य भनेको के हो, त्यो योग्यको डेफिनेसन के हो? किनभने अहिले त कस्तो मान्छेले अप्लाई गरेछ भन्दा बौद्धिक चोरीमा नाम आएका मान्छेहरू, के भन्छ पार्टीमा लागेर पार्टीलाई अन्तर्घात गर्यो भनेर पार्टीले के भन्छ यो छानबिनमा राखेका मान्छेहरूले सुद्धा त्यसमा राखेका छन् के निवेदन। भनेपछि त्यो कार्यविधि कति फितलो होला। त्यो अयोग्य त पहिल्यै लेख्नु पर्यो नि होइन, बौद्धिक चोरीको आरोप लगाएको मान्छेहरूले गर्नु हुँदैन भनेर। राजनीतिमा यो ठ्याक्क उपकुलपति भन्दा अगाडि होइन, राजनीतिमा एक्टिभ राजनीतिमा एटलिस्ट 10 वर्ष संलग्न नभएको, 5 वर्ष संलग्न नभएको, यसलाई हामीले 1 2 3 4 यसरी हेर्छौँ भन्ने हामीलाई चाहिएको हो होइन। तर अहिलेको कार्यविधिले एकदमै त्यो अस्पष्ट छ, त्यसमा धेरै त्रुटिहरू छ र हाम्रो उच्च शिक्षालाई ट्र्याकमा ल्याउने मान्छे त्यसले खोज्छ जस्तो मलाई लाग्दैन। तपाईँहरू आफैले पनि हेर्न सक्नुहुन्छ, बौद्धिक चोरीको कता कता एउटा रहेछ है, क्राउड सोर्स गरेर यो पेपर यो अथरको चाहिँ नि चोरी गरेर यहाँ पब्लिस गरेको भनेर त्यो रिट्र्याक्ट भयो भएन, त्यो सबै नै भएको लिङ्क सुद्धा राखेर मैले प्रधानमन्त्रीज्यूलाई बुझाएको छु। तपाईँहरूले पनि एकतालि त्यो 4 पानाको छ, लामो छ, डेन्स छ, तर पनि पढ्नु होला। किनभने हामी हरेक नेपालीले अब चाहिँ नि यो भए यथास्थितिमा बस्ने सुविधा पनि छैन। हामीले आफूले आफूलाई स्तर उन्नति गर्नु नै छ। अनि स्तर उन्नति गर्नको लागि यो के रहेछ त, यो एच इन्डेक्स भनेको के रहेछ, अन्तर्राष्ट्रिय पियर रिभ्यू जर्नल भनेको के रहेछ त, नेपालमा भएको जति पनि जर्नलहरू यो डिपार्टमेन्टहरूले पब्लिस गर्छन् त्यो कुन Q1, Q2, Q3, Q4 कहाँ पर्छ त्यो त हामीले थाहा पाउनै पर्यो। अब हामीलाई यो भ्रमको यो ठिक छ यो छ भनेर मात्र अगाडि बढेर अब हामी सक्दैनौँ। त्यसकारण तपाईँहरू सबैको साथ र सहयोगको पनि मैले अपेक्षा गरेको छु। सबैजनाले आवाज उठाउनु होला। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा हामीलाई एकदम निष्ठावान, राजनीतिक दबाब पर्दाखेरि मेरुदण्ड, स्टिलको मेरुदण्ड भएको मान्छे चाहिन्छ र साँच्चै प्राज्ञिक वर्ग चाहियो। त्यसकारण हजुरहरूले पनि यसको लागि आवाज उठाउनुहोला। हाम्रो टियु हामीले सुधार्नुपर्छ। यो एउटा पाटो भयो उपकुलपतिको लागि। यो टियुको सेनेटको लागि त मैले संशोधनै पनि राखेको छु, यो राजनीतिक पद यो प्रधानमन्त्री र शिक्षा मन्त्री हुनुहुन्न भनेर प्रधानमन्त्रीज्यूले धेरै ठाउँमा आश्वासन पनि दिनुभएको छ, म यो सेनेटबाट कुलपतिको पोजिसन छोड्न तयार छु भनेर। यी दुईटा काम हामीले गर्नै पर्छ साथीहरू। त्यसकारण यसको अध्ययन पनि गर्नु। मैले अध्ययन गरेर मलाई आएको जति मैले सविस्तार सबै राखेको छु, तपाईँहरूले पनि आवाज उठाउनु होला। अब चाहिँ नि यो त्रिभुवन विश्वविद्यालयमा टाइममा परीक्षा हुने, टाइममा रिजल्ट आउने, ब्याक पेपरको रिजल्ट आउनको लागि एक वर्ष कुर्नुपर्ने, यो यहाँबाट हामी पर सर्नुपर्छ। त्यसकारण साथीहरू आवाज उठाउनु, त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको लागि राम्रो मान्छेको लागि दबाब दिउँ। यसको लागि कार्यविधि नै पुनर्लेखन गर्नुपर्नेछ। र त्रिवीको ऐनमा चाहिँ नि शिक्षा मन्त्री, सचिव र अर्को एकजना मान्छेको सेलेक्सन कमिटी बन्ने भएको छ। त्यो सेलेक्सन कमिटीले भएन, उहाँहरूले बनाएको कार्यविधिले भएन। त्यसकारण त्यसको उपसमिति बनाएर त्यसमा प्राज्ञिक वर्ष राखेर व्यक्तित्वहरू राखेर यसलाई पुनर् हामीले कार्य यो पुनर् यो उपकुलपतिको लागि आवेदनहरू नयाँ मापदण्ड बनाएर अगाडि बढ्नु नै पर्नेछ। हस् साथीहरू, यति भन्नको लागि म तपाईँहरूसँग लाइभमा जोडिएको हो। यहाँको दिन शुभ रहोस्। नमस्कार।